डाइरेक्टर हुँदाखेरि चाहिँ प्रिमियर गर्ने चलन थियो। सिनियर जर्नालिस्टहरूलाई धेरैलाई थाहा छ, उहाँहरूलाई त्यो बेलामा वर्ल्ड प्रिमियर गर्ने भनेर म्युजिक भिडियो चाहिँ नि पत्रकार सम्मेलन गरेर गरिन्थ्यो। तर अहिले त्यो चलन छैन, किनकि एकदमै धेरै म्युजिक भिडियो डिरेक्टरहरू हुनुहुन्छ, म्युजिक भिडियो पनि त्यत्तिकै। यसलाई अलिकति यो मञ्चलाई अलिकति सिँगार्नका लागि सबैभन्दा पहिला निर्देशक र सकारात्मक, म पदबाट बोलाइनँ है, सकारात्मक सोचका धनी जनकी पराजुली सरलाई अगाडि आएर बसिदिनु होला। आसन ग्रहण भन्दिनँ है म, बसिदिनु होला, सिँगारिदिनु होला। अब त्यस पछाडि अब यो चाहिँ नि कस्तो छ भनेदेखिलाई यो म्युजिक भिडियो मैले निर्देशन गरे हो। यसमा तिनजना जोडिएको मान्छे भन्ने तिनैजना मेरो प्रिय व्यक्ति। यो कस्तो संजोग मिल्यो कि अहिले भर्खरै मैले सम्झेँ बोल्दा बोल्दै, रेबिका गुरुङ, जो चाहिँ नि मैले चलचित्र लिलीबिलीमा काम गराउन खोजेको थिएँ, तर अनफोर्चुनेटली अभाग्यवश मैले काम गर्न पाइनँ र मैले पहिलोचोटि मेरो नजिकको मान्छे भए तापनि पहिलोचोटि काम गर्ने मौका पाएँ। तिनजना मान्छे छ, म पालै पालो भन्छु। रेबिका, नायिका रेबिका गुरुङलाई पनि अगाडि आएर चाहिँ यसो बसिदिनु है। अनि त्यस्तै गरेर अब अर्को फेरि मेरो सबैजना थाहा भएको मेरो बेस्ट फ्रेन्ड, मेरो आत्मीय साथी नरेश भट्टराई, नरेश सरकार, जोसँग म वर्षौँदेखिको हामी यति क्लोज छौँ, तर कहिले पनि काम गर्ने मौका पाइएन। यही म्युजिक भिडियोमा काम गर्ने मौका जुर्यो। हजुरलाई पनि अगाडि आएर सिँगार स्टेजमा सिँगारिदिनु हात मिलायो तपाईँसँग, उहाँसँग मलाई डर छैन, कोरोना भाइरस। बस्नु।
Thank you.
कता बस्नु सर? यतै बस्नु, नायिकासँगै बस्नु। कस्तो ठ्याक्कै मिलेछ। मलाई डर के थियो भने यो दुईजनालाई को केमिस्ट्री कसरी मिलाउने म्युजिक भिडियोमा भन्ने मलाई डर थियो। तर रेबिकाले नै मलाई म्युजिक भिडियो नै हेर्दाखेरि ओ हामी दुईजनाको केमिस्ट्री कस्तो मिलेको है दा भनेर भनेपछि म ढुक्क भएको थिएँ क्या, किनकि भने फेरि उमेर धेरै भन्नु खोजे होइन है, केमिस्ट्री कस्तो मिल्छ कि मिल्दैन।
सरकार मिलाइ।
अब बसेरै हो भने तपाईँहरूलाई कस्तो लाग्यो?
बवाल हो नरेश दाइको त।
Thank you, thank you so much.
Hero चाहिँ नुनिहाल्नु है।
अलिअलि नर्भस भयो।
म?
अलिअलि।
त्यो
धेरै लजाउनु भयो।
रेबिकाको मायामा परेको जस्तो लाग्यो।
त्यो भएर।
हजुरले केही भन्नु हुँदैन नि?
भन्न त केही भन्नु, तर रोमान्स गर्ने बेलामा चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
दाइ, त्यसलाई रोमान्स भन्छन्?
यसो अँगालो मारेर त्यो गाउनु पर्ने दाइ त्यही भन्दैन त बाबु।
बढी नै एक्सपर्ट थियो दाइ।
अब उमेरका हिसाबमा कति हामी फरक छौँ नभनौँ होइन, तर भिडियोमा कस्तो देखिया छ भन्ने कुरा हो, किनकि रमाइलो अलिकति मैले जोड्न खोजेको कुरा होइन। अब यदि त्यो चाह राख्यो भने नहुने भन्ने कुरा होइन। त्यहाँमाथि सिकाउने मान्छे निर्देशक सफल भयो अथवा निर्देशक अलिकति कुशल बुझाउन सक्ने भयो भने अझ सहज हुँदो रहेछ। मलाई चाहिँ एउटा आत्मविश्वास, आत्मबल बढाएको छ। अब यस पछाडि एक दुईवटा म्युजिक भिडियो खेल्ने अफर पनि आएको छ, सम्भवतः खेल्छु।
भिडियोमा जस्तो तोरीबारीमा गएर लभ गर्नु यो गर्नु होइन।
ए रियलमा? रियलमै त तोरीबारी गइएन। अब म त उखुबारीको मान्छे, त्यो भनेको तराईमा त उखु हुन्छ नि त बढी।
बेला गँगालो गले राम्रो दारी रहेछ।
प्रदीप हाँस्नु भएको थियो।
अब रेबिका।
सबैभन्दा सुरुमा त हजुरहरूले आफ्नो समय निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मिलन दासँग फर्स्ट टाइम काम गर्न पाउँदाखेरि एकदम रमाइलो भयो। I hope अगाडि पनि काम गर्न पाइराखौँ। नरेश सरसँग पनि एकदम रमाइलो भयो। मलाई चाहिँ पिकनिक गएको जस्तो फिल भइरहेको थियो कि एकदम क्लोज क्लोज मान्छेहरू होइन। अनि धेरै जस्तो चाहिँ म्युजिक भिडियोमा देख्न सक्नुहुन्छ मैले साडी लगाएको छु। सो साडी लाउन यति गाह्रो भयो, त्यो पनि यति छिटो मैले साडी लाउन सक्दो रहेछु भनेर पनि मलाई थाहा थिएन। So it was very much good experience. अब त्यही नै हो। Thank you. It was मलाई एकदम रमाइलो भयो। अनि त्यसपछि त्यही, thank you. हजुर?
मसँग कतिको अप्ठ्यारो भयो?
मलाई त केही अप्ठ्यारो भएन। He was shivering के, त्यो हुन्छ नि हातहरू तोरीबारीमा यस्तो हात फैलाउँदाखेरि पनि हात कामिरहेको थियो। अनि समात्दाखेरि यसरी, अब अनि यसरी हग गर्दाखेरि पनि यसरी कामिरहेको थियो। चुनी होइन कि यसरी कामिरहेको थियो।
दाइ कामुक भएर होला त्यसो।
It's fine, अब रमाइलो भयो।
होइन, त्यो रमाइलो चाहिँ रमाइलो।
त्यो के अरे?
अरू म के भन्थेँ भन्दा सरकार लिपसिङ नगरौँ न भन्थेँ क्या म, किनकि अब जहाँ गाह्रो हुन्छ त्यो गाह्रो नहोस् भन्ने हो नि त। अनि त्यसपछि अब उसँग त्यो रोमान्स भनेको अब त्यो उसलाई अँगालो मार्नुपर्ने, गीत गाउनु पर्ने होइन, अनि त्यो उसले भनेको सही हो।
अनि एउटा कुरो के चाहिँ बुझिन्छ भने यो कुराबाट जब उहाँको यो हात काम्यो नि त्यति बेला मैले उहाँ मान्छे सोझै रहेछ भन्ने थाहा पाएँ। त्यो पहिले भइसकेको भएदेखि त्यो चाहिँ मतलब तर हात काम्यो भनेपछि मान्छे सोझै रहेछ प्रमाणित भयो।
है, प्रमाणित भयो।
यो पनि एउटा राम्रो
ए
म त भर्खर बिउजे सपनामा पो रहेछु।
नरेश दाइले अहिलेसम्म जति भिडियो गर्नुभएको छ नि प्रायः सबै ट्राजिकमै गर्नुभएको छ है।
प्रायः सबै त्यस्तो
यो संयोग हो कि रहर हो तपाईँको?
होइन, मलाई खोइ यो मैले त अझ सरकारलाई भनेको थिएँ अलिकति रोमान्टिक खालको अलिक बिन्दास अभिनय चाहिँ गर्न मिल्नु गर्नुपर्ने होइन, रमाइलो गीत होस् न, गुनगुनाएर हिँड्न पनि मिलोस् भनेको। वियोगान्त गीत त गुनगुनाउँदै हिँड्न मिलेन नि त होइन। यो बाटाको काँडा भन्दै म कसरी बाटो हिँड्ने होइन, यो त पीडा छ नि त यसमा। वियोगान्त गीत भयो, अलिकति रोमान्टिक गुनगुनाउन मिल्ने गीत भनेको होइन, पहिला यो गरौँ त्यस पछाडि अर्को त आइहाल्छ भनेर भन्नुभएको छ। मेरो चाहिँ त्यो जुर्न गएको हो अधिकांश गीतहरू, एउटा गीत प्रायः सबै त्यही परेछ हो रहेछ, वियोगान्त गीत नै छन् प्रायः सबै।
तपाईँलाई रहर चाहिँ कोसँग म्युजिक भिडियो योसँग गर्न पायो भने त भन्नुहुन्छ नि, हिरोइनीहरूको कुरा गर्दाखेरि योसँग चाहिँ काम गर्न पायो भने त भन्ने
हो। अब इन्डस्ट्रीको कान्छी हिरोइनसँग नै सबभन्दा पहिलो काम भयो मेरो अहिले होइन, म्युजिक भिडियो। अब यसपछिको रहर भनेको यिनीभन्दा अलिक जेठी जेठीसँग धेरैसँग
अब मिथिला शर्मासँग दाइ
होइन, मिथिला दिदीसँग त दिदी भाइकै खेलौँला नि, आमा छोरा दिदी भाइ
दिदी भुवन चन्द सबभन्दा जेठी कान्छीसँग गर्नु।
कोहीसँग पनि मलाई कहिले नजोड्ने हो वास्तवको कुरा यो।
गर्ने त रहर होला तिमीमा।
अब अलिकति रहर बढाएको छ क्यारेक्टर रोल क्या, जस्तो हिरो नै भएर अथवा त्यो गीत गाउनु पर्ने रोलहरू अथवा यस्तो रोमान्स गर्नुपर्ने रोल होइन, त्यो क्यारेक्टर बेसको रोलमा चाहिँ खेल्ने मलाई रहर छ। अब कुरा पनि भएको छ 2077मा सम्भवतः म एउटा फिल्ममा आउँछु होला, त्यो एउटा तयारी छ, स्क्रिप्ट बन्दैछ, मिलन सरकारले नै डाइरेक्सन गर्ने हो। त्यो
मिलन दाई भन्दा बाहिर जानुहुन्न तपाईँ?
अहिले जान्न, किनकि मलाई सबैभन्दा नजिकबाट बुझेकै उहाँले हो होइन, अनि उहाँसँगै काम हुन्छ। त्यो चाहिँ नेपाल र युरोपमा खिचिने फिल्म हो। बबी टू होइन, बबी टूमा त उहाँहरू नै हुनुहुन्छ, उसँग लभ पर्दाखेरि खेले हो होइन, एडहरू खेलेँ मैले।
तत्काल चाहिँ छैन योजना,
अहिले तुरुन्तलाई छैन। अब फेरि अहिलेलाई ठ्याक्कै जोडी त्यसरी आउँदाखेरि अलिक एज नमिल्ला कि जस्तो।
हजुर धेरै
दाइ काम गरेर कि हात तपाईँको हावा हो दाइ।
हात कामेको
के भन्नुहुन्छ त काम
दाइले कमाउनु भयो अरे हात सबैले त्यही
कपाल तपाईँले जान्नु कपाल दाइ।
यो त जबरजस्ती पो आयो। म साँच्चीकै यो अघि कुरा आइहाल्यो होइन, अघि मिलन सरकारले भनेको सोह्रै आना सही कुरा हो। म साँच्चीकै सोझो मान्छे हो।
कसैले पत्याएन, कसैले पत्याएन।
यो मानेमा उहाँ सोझो हो, त्यो म चाहिँ निर्धक्क साथ भन्न
गाह्रो पर्छ
होइन, निर्धक्क साथ म भन्छु, म उहाँलाई प्रोटेक्ट गरे होइन, तर निर्धक्क साथ
होइन पक्का। अब यदि यो कुराको प्रमाण अझ खोज्ने हो भने हाम्रो एडिटर, हाम्रो प्रज्वलित भाइलाई सोद्धा पनि हुन्छ, उसले जति पनि त्यो टेक छ उसले काटेर जुन एडिट गरेर मिलाएको छ, हौ मेरो हात कापेकै होइन, प्रमाण त्यहाँ पनि त हो नि एडिटर।
ठिकै
ठिक छ, यो नहोस् पनि कसरी, यत्रो भाइहरूको दाईमा सङ्गत त भाइहरूकै हो।
दाइ र मिलन दाइ भएर नि काम आयो, मिलन दाइ पनि सोझो हुनुहुन्छ नि।
सरकार, म अहिले नयाँ सदस्य भएर मिलन सरकार 6, हामीले चाहिँ श्री 6 सरकार भनेर ग्रुप पनि बनाएको छौँ हामीले। अनि गाना सुटिङ गरेपछि यहाँ तल पोस्ट प्रोडक्सनको क्रममा गाना राम्रै बन्यो। अनि हिजो मात्रै नरेशजीले चाहिँ मलाई फोन गरेर के भन्नुभयो भने त्यही तल लबीमै तपाईँको 5जना 10जना साथीहरूलाई गाना देखाउनु पऱ्यो भनेर भन्नुभयो। अनि हुन्छ भने मैले भन्न त, अनि ल आउनुहोस् भनेर नरेशजीलाई बोलाएँ मैले। ल को को बोलाउनुहुन्छ भन्नुहोस् त भन्दाखेरि नाम यस्तो भन्नुभयो कि 50 कटेको थियो, उहाँलाई थाहा थिएन क्या। मलाई भन्ने बेला चाहिँ 10जना साथीभाइहरू बोलाउनु भन्यो, 50 नाम पर्छ, ठाउँ छैन, तल ठाउँ पुग्दैन, अब मिल्छ भने अब मेरो माथि फोहोर छ बनाउँदैछु, एकखेर माथि हेर्नुहोस् भनेर भने मैले। भनेपछि उहाँले र हाम्रो मिलन सरकारले ए उहाँको फेरि आगो भन्ने एउटा छुट्टो रहेछ क्या, छुट्टै माथि त आगो हुन्छ भन्नुभयो। अनि हामीले चाहिँ दुईजना भएर सरसफाइ गरेर तपाईँहरूलाई जे जस्तो ठाउँ भए पनि यो चाहिँ सहयोग गर्न पाएँ।
आगो आगो।
आगो।